फाइनली हिजो र आजको बजार हेर्ने हो भने चाहिँ बजारमा केही प्रफिट टेक गर्ने अथवा स्टप लस लगाउनु पर्ने हो कि भन्ने चाहिँ एउटा सोच्ने एउटा बाध्यता चाहिँ बनाइसकेको छ। त्यो कारणले गर्दाखेरि पनि केही प्रफिटहरू त टेक गरिसकेको थियो, तर मैले बिहिबार पनि पुरा रिस्क लिएको स्टकहरूले पनि आज चाहिँ हुन्छ नि तपाईँको चाहिँ पानी पनि भन्न नपाएको अवस्था छ भन्ने देखिन्छ है। स्टप लस भएको छ भने ठिकै छ, स्टप लस लाउनु पर्ने हुन्छ, तर कहाँ 50-60 हजार प्रफिट भएको सेयर फेरि पनि अझ साउको साउमा आउँदाखेरि चाहिँ अलिक नरमाइलो चाहिँ लाग्यो। तर यस्तो त भइ नै रहन्छ एउटा ट्रेडर्सको बिचमा। सो अब बजार के हुनसक्छ र बजारको प्रोबाबिलिटी कस्तो छ भन्दाखेरि चाहिँ सो मैले भनिरहेको छु 2700बाट बजार इफ तल जान्छ भने नकिन्ने, हामी किन्ने प्लानिङ लगभग लगभग सबै क्यान्सल भइसकेको छ। अब प्रफिटेबल बिट भएको स्टकहरू चाहिँ ठिकै थियो, तपाईँको 2670 70 भन्दा पनि 80-90सम्म हामी वेट गर्न सक्थ्यौँ, तर 75 भन्दा तल जानु भनेको चाहिँ एउटा एक्जिट गर्नु भन्ने देखिन्थ्यो। त्यो कारणले गर्दाखेरि केही सेयरहरू हजुरहरूले एक्जिट गर्नुभयो भने चाहिँ बेटरै छ, किनकि बजार झर्छ भने कत्रो झर्छ थाहा हुन्न, अनि बजार बढ्छ भने पनि कत्रो बजार बढ्छ भन्ने थाहा हुन्न। तर एउटा अनुमानको हिसाबमा अहिले बजारमा चाहिँ फियर नै छ, मान्छे अलिकति केही समय झर्न सक्छ र यो बजार खासै तल चाहिँ झर्दैन। तर तपाईँको कम्पनीमा पनि डिपेन्ड पर्ने हुन्छ क्या हजुरको चाहिँ। जस्तै तपाईँको बजार 2600सम्म आइदियो भने हजुरको कम्पनी पनि ठिक छ 100 अङ्कले घट्दियो भने त हामीलाई मार्का त पर्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ स्टप लसको रेसियोतिर हजुरहरूले पनि ध्यान दिन सक्नुहुन्छ। तर केही स्टप लस भन्दैमा अब यहाँ हेर्नु न, केकेएससीले सर्किटको हाराहारी, रिधीले राम्रो गरेछ, एलएसीले उस्तै राम्रो गरिरहेछ, एनएसपिसी, टिबिसिएल, ऊर्जा अरूले पनि राम्रो गरेको छ। तर तपाईँको कम्पनी चाहिँ कुन लेभलमा पर्छ र कुन स्ट्राटेजी बनाउने हो भन्ने कुराहरूमा चाहिँ हजुरले फोकस चाहिँ गर्नु नै पर्ने हुन्छ है त। सो फाइनल केही सेयरहरूमा प्रफिट टेक गरियो, स्टप लस पनि केहीमा गर्नुपर्ने बाध्यता नै भयो, त्यही भएर चाहिँ मैले पनि केही गरेको छ र केही सेयरहरू उठाएको पनि छ आज है। बजारमा हामीले बजारमा के भन्यौँ भन्दाखेरि बजार झरिरहेको थियो, यो लेभलमा एन्ट्री गर्ने कुरा त भएन, यो क्यान्डलमा चाहिँ अलिकति रिस्क लिएँ मैले पनि, म आफैले पनि रिस्क लिएको थिएँ, तर यो लेभलमा रिस्क किनेको जहाँ किनेको त्यही लेभलमा आजको क्यान्डलमा बजारमा देखिसक्यो, किनकि यहाँबाट माथि उठाउन सकेन। यस्तो क्यान्डल लब लब धेरैचोटि हुन्छ। जस्तै कतिखेर हुन्छ भन्दाखेरि जस्तै तपाईँलाई चाहिँ यहाँ ब्रेकआउट भयो, जस्तै यहाँ ब्रेकआउट भयो, हामीले यो लेभलमा एन्ट्री गऱ्यौँ भने यो क्यान्डलहरूमा डिक्रिज हुन्छ, झरिदिन्छ, यसमा पनि मजा आएन। लु अहिलेको उदाहरण चाहिँ यहाँसँग मिल्न गयो है। कस्तो भइदियो भन्दाखेरि हजुरको चाहिँ बजार चाहिँ योबाट बजार उठ्छ कि भन्ने एउटा अनुमान थियो। अब कन्फर्मेसनमा किन्दा यो लेभलमा कन्फर्मेसन अथवा यो लेभलमा कन्फर्मेसनमा एन्ट्री भयो, तर हजुरले एन्ट्री गरेको दिन यसरी झऱ्यो भने ओहो अब बजार उठ्ला कि भन्ने हुँदैन। तपाईँले सोच के थियो, हजुरको सोच के थियो, हामीले यहाँ किन्दाखेरि चाहिँ यतातिर बेच्छौँ, मार्केट धेरै माथिसम्म पुग्छ भनेर एउटा सोच हुन्छ नि त। तर हजुरले सोचे जस्तो भएन, किनकि हामीलाई त यहाँबाट बजार माथि जान्छ भनेर सोचेको थियौँ होइन। जस्तै बजार यसरी झर्न खोज्यो कि यसरी झर्न खोज्यो, यहाँबाट उठाउँदा अब यहाँ मैले किनेँ अरे, यहाँ किन्दाखेरि बजार माथिसम्म जान्छ भनेर हामीले सोचेको थियौँ, तर गयो पनि। तर यदि हजुरले हामीले सोचे जस्तो भएन नि त, जस्तै यहाँबाट हामीले सोचे जस्तो भएन, भोलिको दिनमा के थाहा यतिसम्म झर्न बजार झरेको हुनसक्छ नि त। त्यो कारणले गर्दाखेरि यता बेच्न डराउनु हुँदैन, एक्ज्याक्टली सेम रुल्स फलो हुन्छ। मैले पनि केही स्टकहरू बिट गरेँ, यो क्यान्डलमा हामीले बिट गरेका थियौँ, तर स्ट्रङली थिएन, त्यही पनि केही हदसम्म केही राम्रो पनि थियो, 50-50को केसमा थियो होइन, 50-50को केसमा रिस्क लिउँ न त भनेर लिएको पनि हो। तर यो क्यान्डल आज क्यान्डल एउटा फेयर देखिएको छ, भोलिको दिनमा पनि तपाईँको चाहिँ ग्रिन मुभमेन्ट बनेन भने बजार थोरै तल झर्ला कि भन्ने चाहिँ देखिन्छ होइन। अब यहाँ मैले बेचेँ अरे, ल सपोज तपाईँहरूले बेच्नुभयो, भोलिको दिनमा ग्रिन बनेर फेरि यसरी माथि गयो भने यो लेभलमा एन्ट्री गर्नुहोस् न, 2800को हाराहारी गरिन्छ, जतिखेर पनि झुकाउँदैन। त्यही भएर चाहिँ हामी ट्रेडर्स हो, ट्रेडर्स भइसकेपछि यस्तो कुरामा डराउनु पर्दैन। तपाईँहरू धेरै आत्तिएको देखेर म पनि अचम्म लाग्छ। प्राइस बजार झरिरहेछ, भोल्युम पनि एभरेजको रेसियोमै छ, बजार अझै झर्ला कि भन्ने देखिन्छ, बेच्ने मान्छेहरू अझै पनि बेचेको बेचेको गर्न सकिन्छ। र रेसिस्टेन्ट लेभल 2700 भनेको मैले 2700 क्रस गरेको थिएँ, तर भनौँ न 2700 क्रस गरे पनि सोचे जस्तो बिल्ड भएन। यो क्यान्डलमा, हिजोको क्यान्डलमा त किनिएन पनि, र आजको क्यान्डलमा पनि उठाउने कुरा पनि भएन, तर 2700को लेभलबाट बिट गर्न सकेन बजारमा, त्यो पनि रिस्क लिनुभएको थियो भने ठिकै छ, डराउनु पर्दैन। 2700 भन्दा तल छ, फेरि 2700 माथिको बिट भइदिएछ भने एन्ट्री गरौँला, होइन भने बजार चाहिँ 2616को आसपासमा आउन सक्छ र यो लेभलबाट थोरै उठ्न सक्छ भन्ने मलाई पुरा विश्वास पनि छ। आत्तिनु पर्दैन, बजार अझै झऱ्यो भने 2600 र हजुरको त्योभन्दा झऱ्यो भने 2580, त्योभन्दा खासै बजार झर्दैन, एउटा मजाले उठ्छ, आत्तिनु पर्दैन। 100% यो चाहिँ भनौँ न बजारमा त्यति चाहिँ बिट गर्नै पर्ने हुन्छ मार्केटले, किनकि बजार लाटो जस्तो झर्दैन, बजार झर्दा पनि यसरी बजार झरिसकेपछि एउटा मुभमेन्ट लिन्छ बजारमा है। त्यो कारणले गर्दा हेर्दै जाउँ, तपाईँको 2590सम्म बजार आउन सक्छ अझै आइदियो भने पनि। तर let's see, भोलिको दिनमा ग्रिन बन्यो भने पनि केही छैन बजारमा, भोलि ग्रिन बन्दा पनि कस्तो त्यो विषयमा के गर्ने त्यो हेर्न सकिन्छ। हजुरको हाइकेन्सीबाट भन्दै थिएँ, हाइकेन्सीमा रेड बनाइदियो, मलाई अलिकति स्याड फिल भइसक्यो बजारमा, मान्छेहरू किन यो लेभलमा अलिकति आत्तिरहेका छन्, यहाँ प्रष्ट क्लियर देखियो आत्तिएको छ, त्यो कारणले गर्दा डराउनु डर चाहिँ छ फेरि है, त्यो कारणले गर्दाखेरि किनिहाल्नु भन्ने अवस्था चाहिँ देखिँदैन। सो अहिलेको अवस्थामा भनेको चाहिँ के छ भन्दाखेरि अहिलेको बजारमा चाहिँ बेच, क्यासमा बस्छ, भोलिको दिनमा उठ्यो भने ठिकै छ त साथीहरू, त्यही कम्पनी किनौँला।
होइन भने अर्को कम्पनी जिन्दाबाद। जस्तै भोलिको जस्तै मैले बेचेँ आज, अनि भोलि हरियो बनेर बजार माथि जान्छ, अरे बाबा त्यो बेचेको पैसाले किन्नु न, यो लेभलतिर यतातिर उठाउन केही फरक पर्दैन त। तपाईँले जुन कम्पनी किन्नु भएको थियो त्यो कम्पनी बाहेक अरू कम्पनीहरू पनि टनाटन छ, त्यही भएर आत्तिनु पर्दैन, सेलमा बस्नुहोस्, क्यासमा बस्नुहोस् भन्ने अवस्था देखिरहेको छ। त्यो कारणले गर्दाखेरि भोलिको दिन बजार हजुरको चाहिँ तल झऱ्यो भने पनि एटलिस्ट 2580को आसपास यो लेभलबाट एन्ट्री गर्न सकिन्छ कि भन्ने देखिन्छ। कि त माथितिर एन्ट्री गरौँला कि त यतातिरको तलतिर लेभलतिर अथवा कम्पनी हेरेर विचार गरौँ। अझै पनि हजुरको यस्तो लेभल बनिदियो भने हामी ह्याप्पी पनि छौँ, तर अझै पनि तपाईँको चाहिँ हेर्नु न बेच्ने मान्छेहरू अझै पनि निराश चाहिँ भएको छैनन्, बेच्न बेच्न खोजिरहेछन्। हेर्लेसी कतिसम्म तल झर्छ, बजारमा बेच्न खोजिरहेछन्। र तपाईँको इचिमोकु क्लाउडबाट पनि राम्रै छ, अझैसम्म पनि डर चाहिँ त्यस्तो देखिएको छैन, अझै एउटा मौका दिनुपर्छ कि भन्ने देखिन्छ। एलिगेटर पनि तपाईँको हेर्नु न यहाँ उठेको छ, एलिगेटरको पनि एउटा मोमेन्टम राम्रो छ, एलिगेटरबाट पनि डर चाहिँ भन्ने देखिएको छैन एलिगेटरबाट हेर्ने भने। र भोलाटाइलको रूपमा चाहिँ बोलिङ्गर ब्यान्डबाट चाहिँ हजुरको अलिक डर छ, फल्स भयो, ठिकै छ। यहाँ ट्र्याप जस्तो बनाइदियो, फेरि यहाँ बिट बनाइदियो, टेन्सन लिनु पर्दैन, कहिलेकाहीँ यस्तो हुन्छ पनि, आत्तिनु पर्दैन। ट्रेडर्स हो, ट्रेडर्स भइसकेपछि अलिकति यतिको चाहिँ इफोर्ट चाहिँ लगाउन सक्नुपर्ने हुन्छ। र सुपर टेनबाट अलिकति मलाई दुःख लाग्यो, सुपर टेन 2675बाट रेड बनाइदियो, हाम्रो यात्रा के यति नै थियो त लम्बाइ, केही छैन, यतिबाट पनि केही राम्रो प्रफिटेबल टेक गर्न सकियो वर्ष। योचोटिको स्विङ एकदमै राम्रो भयो मेरो लागि पनि। सो हजुरहरूले अब हेर्ने भने चाहिँ अब मैले हाइड्रो सेक्टरहरू बेटर लागिरहेको छ होइन, हाइड्रो सेक्टर, माइक्रो सेक्टरहरू, मेनु सेक्टरहरू स्पेसली र इन्भेस्टमेन्ट सेक्टरहरूमा मैले पनि किनेको थिएँ एनआरएन। अब एनआरएनको कुरा गर्ने भने मलाई राम्रो थियो, मैले आफै पनि 1630-31मा मैले पनि किनेको हो। मैले पनि राम्रै बिट गरेको थिएँ, ठुलाहरूले बिट गरेको स्टक देखेर पनि मैले उठाएको छ। एफिजी एरियामा मैले वेट गरिरहेको छु, डराउने चाहिँ म डराउँदिनँ, ट्रेलिङ स्टप लस लाउँदिनँ म, स्टप लसै बिट गर्ने योजना बनाइरहेको छु र बजार पनि खासै घट्दैन र अझै पनि माथि जाला कि भन्ने एनआरएन देखिएको छ। सो एनआरएन बेचेको पनि छैन, 10 लाख प्लसको एन्ट्री पनि गरेको छ। आज पनि केही सेयरहरू चाहिँ एन्ट्री गरेँ मैले होइन, आज पनि केही सेयरहरू बिट गरेको छ, त्यस्तो डराउनु पर्दैन। प्रफिट भएको टेकहरू किनिन्छ, तल झरेको कम्पनीहरू उठाइन्छ, त्यही त हो तपाईँको चाहिँ हेर्ने भने चाहिँ। सो हजुरहरूलाई कुन किन्ने कुन बेच्ने कन्फ्युज हुनुहुन्छ भने हाम्रो वाट्सएप ग्रुप पनि छ 9704079636, हजुरहरू पनि आउन सक्नुहुन्छ। र सेयर रकेट प्रो हाम्रो फेसबुक पेजलाई पनि माया गरेर साथ दिँदै गर्नु होला। ग्रुपमा आउन नडराउनु, सिलाई चाहिँ कस्तो छ ब्रेकआउट दिएको हो भन्नुहुन्छ, हो हजुर एकदमै राम्रो छ, मैले ग्रुपमा पनि भनिसकेको छु, अथवा ग्रुपमा भन्दा पनि मैले लाइभमा भनिदिइसकेको छु, युएलएससी उठाउन सकिन्छ। पिसिबिएलको दुई गीता ओडिलडो भन्दै हुन्छ, एनमाईको पनि मिड टर्मको लागि राख्ने हो भने चाहिँ बेटर हुन्छ। तपाईँको सेल र पिपिएल पनि वेट गर्नु होला, केएसबिबिएल मिड टर्मको लागि राख्नुहोस् भन्छु, बन्दीपुर सेल गरेर एक्जिट गर्न सक्नुहुन्छ। आइएचएल त बेच्दा हुन्छ साथी है, आइएचएलमा खासै मुभमेन्ट भएन, मैले पनि स्टप लस लाउनु पर्ने कम्पनी हो, मैले पनि ढाँट्ने कुरै हुँदैन, तर त्यति धेरै गएको छैन। यो पनि स्टप लस लगाएर चाहिँ हजुरले चाहिँ अरू कम्पनीमा सिफ्ट गर्दाखेरि चाहिँ दिन्छ। जो सेयर रकेट बोलेगा मैं वही करूँगा भन्ने हुन्छ, एक्ज्याक्टली यति ट्रस्ट लेभल चाहिँ गर्न सक्नुपर्छ तपाईँहरूले पनि। सो सेयर रकेटले यही बोलिरहेको छ, क्यासमा बस्छु मैले तत्कालीन चाहिँ, अनि बजार फेरि पनि माथि गएछ भने फेरि जाउँ न त, के भयो त, यदि तपाईँको चाहिँ झर्न दिउँ कति झर्छ, क्यासमा बसौँ, बजार झरोस्, कतिसम्म झर्दो रहेछ झरिहालोस्। यदि भोलिको दिनमै रेडी बजार उड्न खोज्यो भने त्यतिखेर हामी टेकअप पनि गर्न रेडी छौँ। सो don't be panic, नआत्तिनुहोस्, नडराउनुहोस्। सेयर रकेटलाई यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, थोरै चार्ज लाग्छ, त्यति महँगो पनि छैन कि कसो।